सबैलाई नमस्कार छ। यतिको बोल्दा सुनिन्छ होला पछाडितिर है। हाम्रो म चाहिँ औपचारिकतामा विश्वास त्यति गर्दिनँ, त्यसले गर्दाखेरि अनौपचारिक कार्यक्रम भइराखेको छ। यहाँ हामी औपचारिकतामा भुलेर नक्कल झक्कलमा भुलेर देशपछि परेको भन्ने निचोड मैले निकालेको छु। भएको कारणले अनौपचारिक ढङ्गबाट नै काम चाहिँ हुनु पर्यो, के को लागि हामी यहाँ आएको भन्ने कुरा बुझ्नु पर्यो होइन, तपाईँहरूले पनि बुझ्नु पर्यो होला भन्ने उद्देश्यले मैले यहाँ अब यो भाषण ग्रहण पनि छैन, केही पनि छैन, डाइरेक्ट आएर बोलेको छु। अब एकछिन म बाहिर निस्कन्छु, फेरि पनि भरे आएर बोल्न सकिन्छ, केही छैन। यो खालको छ हाम्रो अनौठो खालको। त्यही हो हर्क सम्पाङको शैली हिसाबमा इन्फर्मल टाइपको मान्छे म है। र यो अनौपचारिक कार्यक्रममा उपस्थित हुनुहुने हाम्रो श्रम संस्कृतिका हाम्रा केन्द्रका पदाधिकारीज्यूहरू सबैजना, सदस्यज्यूहरू सबैजना र विभिन्न तहमा रहेर देशको लागि श्रम गर्नुपर्छ भन्ने उद्देश्यका साथ आउनुहुने सम्पूर्ण श्रमदाताज्यूहरू र नयाँ श्रमदाता म बन्छु भनेर आज मेरो हातबाट सदस्यता लिनका लागि आउनुहुने सम्पूर्ण नयाँ महानुभावहरू, पत्रकार मित्रहरू सबैजना, यहाँ थुप्रै विज्ञहरू पनि हुनुहुन्छ, सबैजनालाई मेरो तर्फबाट एकमुष्ट सम्मान छ, बराबरी सम्मान छ। कसैलाई चाहिँ धेरै, कसैलाई थोरै छैन, विभेद हुँदैन मेरो मबाट। सबैलाई उत्तिकै सम्मान, पर सिट नपाएर उभिनेहरूलाई पनि उत्तिकै सम्मान छ है, नरिसाउनु होला। बडो खुसी लाग्छ। हो, त्यतातिर बसौँ, ठिकै छ। खासै लामो बोल्दिनँ म है, खासै लामो बोल्दिनँ, उभिएरै सुन्दा पनि हुन्छ। खुट्टा यसो बस्न अप्ठ्यारो हुनेहरूलाई चाहिँ सिट छोड्नु होला। उभिएरै हो, उभिएरै हो, हामीलाई यो चाहिँदैन है। ल ठिक छ, अब थोरै मैले ध्यान आकर्षण गरेँ है त। हामी यहाँ मलाई लाग्छ देश बनाउने उद्देश्यले त्यो हेतुका साथ भेला भएका छौँ, त्यो हेतु त्यो उद्देश्यका साथ भेला हुनुपर्छ। अब चहल पहल नगरौँ, चहल पहल नगरौँ भयो है, हुन्छ, ल ल ल। र अब देश बनाउने भने चाहिँ फेरि कसरी बनाउने हो त भन्ने प्रश्न आउँछ। देश बनाउनको लागि सबभन्दा पहिला चाहिँ तपाईँ हामी एक ठाउँमा आउनुपर्छ। भन्नुको मतलब तपाईँ हामी एकताबद्ध हुनुपर्छ र एकताबद्ध भएर मात्रै पनि हुँदैन, अनि एकसाथ काम पनि गर्नुपर्छ। त्यो उद्देश्यले आज यो सानो अनौपचारिक भेला राखिएको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। हामी यहाँ नयाँ मान्छेहरू छौँ, थुप्रैजना पुराना मान्छे पनि छौँ। नयाँ मान्छेहरूलाई हार्दिक स्वागत छ। यो हामीले वितरण गर्दै गरेको भनेको कुनै ठुलो यस्तो भन्ने होइन, यो भनेको श्रमदाताको परिचय पत्र हो। श्रमदाता, आज तपाईँहरूले सदस्यता जुन लगेर जानुहुन्छ त्यो चाहिँ श्रमदाताको परिचय पत्र हो। तपाईँ अब श्रम गर्नु, श्रमदान गर्नु। अब यो श्रम र श्रमदान भनेको के हो भन्ने बारेमा त थुप्रै तपाईँको चाहिँ थुप्रै प्रश्नहरू उठ्छन्। श्रम भनेको हामीले पेटको लागि गर्छौँ, श्रमदान भनेको चाहिँ देशको लागि। श्रम भनेको हाम्रो व्यक्तिगत उन्नति प्रगति, आफ्नो परिवार पाल्नलाई, आफ्नो पेट पाल्नलाई गर्छौँ भने श्रमदान भनेको चाहिँ सार्वजनिक हितको लागि गर्छौँ है। जस्तै बाटो बनाउने काम, पुल बनाउने काम, विभिन्न खालका चाहिँ पर्यावरणदेखि लिएर सरसफाइका कुराहरू, यी कुराहरूमा चाहिँ हामी देशका लागि, सार्वजनिक हितका लागि हाम्रो श्रमलाई जब दान गर्छौँ त्यसपछि त्यो श्रमदान भन्छ। यो कुरामा हामी प्रश्न हुनु जरुरी छ। श्रम र श्रमदान नगरिकन हाम्रो जीवन पनि चल्दैन, देश पनि बन्दैन भन्ने ठोकुवा हाम्रो हो। किनभने हाम्रो जस्तो देश, जुन देशमा कर्मचारी पाल्ने पैसा हुँदैन हामीसँग। म सानसानो पालिका चलाएर आएको मान्छे, मलाई अनुभव छ, मैले सुनेको पढेको कुरा होइन, मैले भोगेर आएको कुरा।
हाम्रा योजनाहरू सबै विदेशीले ऋण दिन्छ, अनुदान दिन्छ भन्ने आशामा आशामुखी भएर हाम्रो बजेट बनिरहेको। थुप्रैचोटि म अर्थ मन्त्रालय छिरेको छु, यस्तो उस्तो भनेर म योजना माग्दाखेरि अर्थमन्त्रीहरूले त्यो पिलौना लिएरै अगाडि बढ्नु। तलब खुवाउने पैसै छैन, 6 महिनादेखि प्रहरीले पैसै दिएको छैन, तलब दिएको छैन भन्ने कुराहरू अर्थमन्त्रीको मुखबाट मैले सुने। हाम्रो देश कसरी चलिरहेछ भन्ने कुरा हामी त्यहाँबाट बुझ्छौँ। सत्यता यथार्थदेखि हामी भाग्नु हुँदैन, जे हो त्यही हो। म त जे छ त्यही बोल्ने मान्छे, जिब्रो चपाएर बोल्नुपर्छ होइन, भित्रभित्र चाहिँ कुहिराखेको छ, बाहिर चाहिँ राम्रो छु भन्नुपर्छ भन्ने हिसाबको मान्छे होइन। त्यसो भएको कारणले हाम्रो देश आर्थिक रूपमा एकदम तपाईँको चाहिँ धराशायी बन्दै गरेको अवस्थामा हामीले श्रमदान नगरी देशको विकास हुँदैन भन्ने हाम्रो निष्कर्ष। त्यसो भएको कारणले श्रमदान गर्ने मान्छे देशका लागि, पेटका लागि त हामी सबैले गर्दै आएकै हो नि, सबैले गर्दै आएकै हो त, जहिले गरेका छौँ, तर श्रमदान चाहिँ हामीले गरेका छैनौँ। होला उहिले उहिले दसैँमा एकचोटि यसो चाहिँ नि होइन, गाउँ जाने बाटो सफा गरियो होला, के गर्यो, चौतारा बनाइयो होला, तर त्यो नियमित रूपमा थिएन, वैज्ञानिक रूपमा थिएन है। त्यसलाई नियमित र वैज्ञानिक बनाउनका लागि आएको एउटा राजनीतिक सङ्गठन भन्नुहुन्छ या सामाजिक संस्था भन्नुहुन्छ या तपाईँको एउटा चाहिँ सामाजिक अभियान भन्नुहुन्छ या जे भन्नुमा तपाईँलाई मन लाग्छ त्यही हो श्रम संस्कृति। यहाँलाई म यो कुरा बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। अब धेरैले धेरै कुराहरू गर्छन् होला, तर यो श्रम संस्कृतिको होइन विचारको बिउ भनेको मै हो। त्यसले गर्दा मैले आज मेरो मुखबाट जे भनेर तपाईँलाई सुनाउँदैछु त्यो कुरा चाहिँ the most authentic fact त्यही हो। यो श्रमदानको कथा एउटा सानो खोल्साबाट मैले सुरु गरेको। धरानको होइन प्रमुख भएर म निर्वाचित भएँ, पैसा थिएन है, सायद पैसा भएको भए श्रमदानको यो अभियान पनि चल्दैन थियो होला, पैसै थिएन। पैसा छैन भनेर भाग्न मिल्दैन पदमा बसेको मान्छे। एउटा परिवारको अभिभावक है र नेपालको सरकार अथवा सरकारी पदमा बसेको मान्छे पैसा छैन, बजेट छैन भनेर बहानाबाजी गरेर भाग्न मिल्दैन। हामी बनाउनु पर्दैन, ढिलो हुन्छ। त्यो तालीले 5-10 मिनट खाइदिन्छ, त्यसले गर्दा ताली पनि बजाउनु होला।
अँ हेलो
मैले मेरो के अरे अनुभवहरू तपाईँहरूलाई आज सेयर गर्न पाउँदा खुसी छु।
हेलो। अँ, को बोल्छ हौ? चोलक बोलेको नि हौ।
त्यसले गर्दा मैले बहाना बनाएर बस्नु परेको भए मैले पनि बहाना बनाएर बस्थेँ, पैसै छैन त सर भनेर बस्न सक्थेँ, तर त्यो मैले गरिनँ।
अँ, के ल ल, म यता कार्यक्रमतिर छु नि।
म आफै अगाडि बढेर काम गर्छु भन्ने हिसाबले चाहिँ अगाडि बढ्दै जाँदाखेरि यो श्रमदानको होइन अभियान सुरु भयो र त्यहाँबाट आज त्यही अभियानबाट चाहिँ श्रम संस्कृति नामको पार्टी स्थापना भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
ल ल।
र यो पार्टीमा आबद्ध हुनुहुनेहरूलाई म भन्न चाहन्छु, तपाईँहरू अवसर खोज्दै यहाँ नआउनु, अवसर छैन यहाँ है। हामी अवसर खोज्दैनौँ, अवसर बनाउँछौँ, अवसरको सिर्जना गर्छौँ है। त्यो उद्देश्यले आउने हो। म त केही अवसर पो पाउँछु कि केही स्वार्थ राखेर होइन, पदीय आर्थिक विभिन्न खालका चाहिँ होइन हुन्छ नि मान्छेको, त्यो हिसाबले हामी कोही पनि आउनु हुँदैन। र आज तपाईँहरूले सदस्यता लिएर जाने भनेको पनि दिनका लागि, तपाईँहरूले श्रमदाताको दाता भन्ने बित्तिकै दिने हो नि त होइन, श्रमदाताको परिचय पत्र लगेर जाने हो। त्यो अर्थमा तपाईँहरूले यो देशलाई केही दिनका लागि आज तपाईँ आउनुभएको छ भन्ने कुराको बोध अन्तर्हृदयबाट गर्नुपर्छ। हामी अवसरहरू क्रिएट गर्छौँ है, यो देशमा अवसर छैन, बेरोजगारी त्यही भएर भएको हो। हामी उत्पादनहरू तपाईँको चाहिँ के अरे गरेर अगाडि बढ्छौँ, निर्माणहरू गरेर अगाडि बढ्छौँ र त्यो एउटा ठुलो सङ्गठन देशभर हामीले बनाइरहेका छौँ। र त्यस्तो एउटा सङ्गठनमा तपाईँहरूलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु। मात्र दिने है, समाजलाई दिनु भनेको अप्रत्यक्ष रूपमा आफैलाई दिनु पनि हो। हामी पानी लिएर आउँछौँ, बाटो बनाउँछौँ भने भोलि त्यो पानीको उपभोग कसले गर्छ? तपाईँ हामीले नै गर्छ, हाम्रै सन्तानले गर्छ। त्यो बाटोमा को हिँड्छ? तपाईँ हामी नै हिँड्छ, हाम्रै सन्तानले हिँड्छ। भन्दाखेरि त्यो हिसाबले हामीले चाहिँ नि प्रत्यक्ष रूपमा आफूले आफैलाई पक्षपोषित गर्ने अथवा व्यक्तिगत लाभ लिइहाल्ने होइन, प्रत्यक्ष लाभ लिइहाल्ने भन्ने हिसाबले भन्दा पनि हामीले समाजलाई दिन्छौँ र त्यो समाजमा भएको कुरा हामीले पनि सबैले मिलेर उपभोग गर्छौँ। हामी यति दयालु मनबाट प्रेरित छौँ कि हामीले बनाएका कुरामा हामीलाई मन नपराउने हाम्रा विपक्षी र हाम्रा विरोधीहरूले पनि लाभान्वित हुन पाउने। हामी बनाउँछौँ एउटा बाटो, बनाउँछौँ एउटा पुल, निर्माण गर्छौँ केही, त्यहाँबाट हामीलाई मन नपराउने, दिनरात हामीलाई गाली गर्ने मान्छेहरू पनि लाभान्वित हुन सक्छौँ। त्यस्तो एउटा सोच राखेर यो देश बनाउन निस्केका मौरीलाई भनिन्छ श्रमदाता। म श्रम संस्कृतिको मौरी भन्छु क्या श्रमदातालाई। हामी मौरी जस्तो बन्नुपर्छ। जीवनमा दुईटा बाटा छन्, एउटा बाटो जाँदा हामी झिँगा बन्छौँ, अर्को बाटो जाँदा हामी मौरी बन्छौँ। हामी मौरीको बाटो रोजेर अगाडि बढेको अभियन्ता। हाम्रो हातले नराम्रो काम पनि गर्न सक्छ, राम्रो काम पनि गर्न सक्छ, र नराम्रो काम म गर्दिनँ, राम्रो काम गर्न म मेरो हात प्रयोग गर्छु भन्ने सङ्कल्पका साथ निस्केको अभियन्ता हो श्रमदाता। आज म त्यस्तो एकछिन है, त्यो एकछिन ल, त्यस्तो एउटा अभियानमा यहाँहरू सबैजनालाई म जोडिनको लागि अनुरोध गर्दछु। कुराले देश बन्दैन, कामले मात्रै बन्ने हो। त्यसले गर्दाखेरि मिलेर काम गरौँ है। यस्तो एउटा तपाईँको सङ्गठन निर्माण गरौँ जुन सङ्गठनमा थोरैमा पनि 1 करोडजना होइन श्रमदाता होस्। अनि 1 करोडजना श्रमदाताको चल्दाखेरि यो श्रमदान भन्छौँ, यसले चाहिँ जम्मा 3टा फाइदा गरेको छ। मैले बारम्बार भनेको कुरा छोटोमा भन्न चाहन्छु। एउटा कुरा, यसले हाम्रो शरीर बलियो बनाउँछ, काम गर्ने मान्छे त्यसै बलियो हुन्छ। अर्को कुरा, यसले हाम्रो समाज बलियो बनाउँछ। तपाईँ हामीले चिनजान हुन्छ, अन्तर्क्रिया हुन्छ, अन्तर सम्बन्ध हुन्छ, अन्तर सम्बन्धले तपाईँको चाहिँ समाज साइलेन्ट राख्छ है। र यसले के गर्छ, विकास पनि गर्छ। हामी दार्चुलामा पुल थाप्दैछौँ है, राज्यले गर्न नसकेको काम श्रमदानले गरेर देखाउँछ त्यो चिज। त्यसले गर्दाखेरि यसले विकास पनि गर्छ। शरीर, समाज र विकास, यो तिनवटा कुराको लागि अत्यन्तै आवश्यक छ श्रमदान। त्यो श्रमदान गर्ने टिम हामीले ठुलो बनाउनुपर्छ। अब मान्छे जति धेरै आउँछ उति व्यवस्थापन गर्न गाह्रो छ। मान्छे पनि व्यवस्थित गर्नुपर्ने हाम्रो चुनौती पनि छ अगाडि होइन। त्यसले गर्दाखेरि मान्छेलाई पनि व्यवस्थापन गर्दैन। यहाँ उपस्थित हुनुभएका होइन, काठमाडौँमा बस्नुहुने तपाईँहरू शिक्षित हुनुहुन्छ, बौद्धिक हुनुहुन्छ, विभिन्न खालका चाहिँ नि विषयमा होइन धेरै अध्ययन गरेको मान्छेहरू हुनुहुन्छ, धेरै अनुभवी मान्छेहरू हुनुहुन्छ। तपाईँहरूको अनुभव के हो होइन, तपाईँहरूको अध्ययन के हो, तपाईँ कुन क्षेत्रको मान्छे हो, त्यो कुरा खुलेर तपाईँहरू आउनुहोस् र त्यही त्यही क्षेत्रमा हामीले सङ्गठनलाई विस्तार गरेर लैजाउँ। यहाँ एउटै मान्छेले सब थोक जानेको हुनुपर्छ भन्ने मान्यता हामीले राख्नु हुँदैन। विभिन्न क्षेत्रबाट आएका, विभिन्न क्षमताका, विभिन्न योग्यताका मान्छेहरू हामी छौँ। सबैलाई देश बनाउँछु भन्ने उद्देश्य छ सबैको मनमा। अब त्यसलाई हामीले व्यवस्थित गर्नुपर्ने पनि हुन्छ र व्यवस्थित गरेर अगाडि जाउँ, म त्यो भन्न चाहन्छु। अत्यन्तै खुसी लागेको छ मलाई। हामी श्रम संस्कृति 3 महिना पुरापुरी भएर 4मा कुद्दै गरेको पार्टी हो, 4 महिनामा कुद्दै गरेको पार्टी। तथापि अब धेरै ठाउँमा हामी चाहिँ जान सकेनौँ, के के भयो होइन, अब विभिन्न समयले नै विशेष गरी चाहिँ पुगेन। अब धरानबाट सोलुखुम्बु जाने कुरालाई मात्रै उदाहरण लिँदाखेरि पनि 2 दिन लाग्छ गाडी, जाँदा 2 दिन, आउँदा 2 दिन। अब सोलुखुम्बु मात्रै पुग्न त त्यत्रो लाग्छ भने यता चाहिँ म अब कास्कीतिर आउन पाइनँ, कता आउन, हामी सङ्गठन विस्तार गर्न पनि पाएनौँ, प्रचार गर्न पनि पाएनौँ। सरकारले फेरि के भनिदियो भन्दाखेरि फागुन 4 देखि 18 गतेसम्म मात्रै प्रचार गर्न पाउने है, त्योभन्दा अगाडि होइन तपाईँको चाहिँ के अरे सार्वजनिक कार्यक्रमहरू गर्न नपाउने, 25 जना भन्दा धेरै भेला गर्न नपाउने भन्ने खालको आचार संहिता लगाइदियो। यावत समस्याहरूले गर्दाखेरि हामीले चाहिँ नि प्रचार प्रसार गर्न सकेनौँ, हाम्रो विचारलाई प्रसारित र प्रवाहित गर्न सकेनौँ, जसको कारणले गर्दाखेरि हामीले प्रत्यक्षतर्फ 3वटा, समानुपातिकतर्फ 4वटा मात्रै हामीले सिट प्राप्त गर्न सक्यौँ। अहिले हामी 7 जना छौँ। थोरै सिट पाएर पनि हामीले चाहिँ के भन्छ अरे, हुन्छ त्यता छैन पनि होला, यतै उठिँदा पनि हुन्छ होला, छैन होला बस्ने ठाउँ है। त्यसले गर्दाखेरि हामीले चारवटा मात्रै समानुपातिक पायौँ, त्यसमा पनि हामीले पुरै नेपाललाई होइन प्रतिनिधित्व गर्ने गरी हामीले कोसिस गऱ्यौँ। अब आउँदो चुनावमा होइन हामीले चाहिँ के अरे धेरै कोसिस गर्नुपर्नेछ। यो छ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, हामी सदनभित्र पनि छौँ। अब हामी एउटा खोला खोल्सी र पाखा भित्ताको अभियानमा मात्रै छैनौँ, हामी सदनमा पनि छौँ। सदनमा हाम्रो विचारहरू हामी राख्छौँ, हाम्रो एजेन्डाहरू प्रस्तुत गर्छौँ होइन। नम्बर डजन्ट म्याटर है, कतिजना मान्छे भेला भयो भन्ने कुराले ठुलो गर्दैन होइन। के विषयवस्तु उठान गऱ्यौँ, कसले के विषयवस्तु उठान गर्यौँ भन्ने कुराहरू चाहिँ मुख्य विषय हो। त्यसो म भन्न चाहन्छु। र हामीले सदनमा म तपाईँहरू सबैजनालाई आश्वस्त विश्वस्त गर्न के चाहन्छु भने कहिल्यै पनि हामी दलालीमा बोल्दैनौँ। हाम्रा म लगायत अन्य सांसदहरू हुनुहुन्छ, उहाँहरूलाई मैले कडा निर्देशन दिएको छु, लिखतमा मैले लिइसकेको छु उहाँहरूको है, इनकेस भन्ने कुरा। हामी दलालीमा भुल्दैनौँ। हाम्रो उद्देश्य जहिले पनि गरिब दुखीको आवाज उठाउनु हुनेछ। जो बोल्न सक्दैन, we will speak for the speechless. जो बोल्न सक्दैन उसको कुरा हामी त्यहाँ बोल्छौँ। जो हिँड्न सक्दैन उसलाई बोकेर हिँडाउने हो हामीले। जो आफै मजाले आरामले हिँड्न सक्छ, जसको मोटर गाडी छ, उसलाई हामीले हिँडाइराख्नु पर्ने आवश्यकतै छैन। धनीको लागि सरकारको आवश्यकता छैन। सरकार भनेको गरिब दुखी निमुखा होइन, सोझा सिधा पिछडिएका मान्छेहरूलाई उठाउनको लागि होइन गरिने एउटा राष्ट्रिय सहमतिलाई सरकार भन्छु म चाहिँ। त्यसो भएको कारणले श्रम संस्कृति सधैँभरि पीडित दुखीहरूको पक्षमा हामी उभिन्छौँ। हिजो मात्रै पनि म त्यहाँ टोखा भन्ने ठाउँमा गएँ, विभिन्न कुराहरू मान्छेले गरेका छन् त्यहाँ, सार्वजनिक जग्गा, कङ्ग्रेसको कार्यकर्ता, एमालेको कार्यकर्ता, खोइ के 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 भन्नेमा आइराखेको छ। त्योसँग मेरो मतलब छैन। तर यदि जनता रोइराखेको छ भने त्यो नेपाली जनता हो भने उसको आँसु पुछ्नका लागि, उसको कुरा सुन्नका लागि म त्यहाँ पुग्छु। म त्यो भन्न चाहन्छु। अब यो सुकुम्बासी भन्ने शब्दलाई हामीले अब कसरी परिभाषित गर्ने, यसको बारेमा पनि नयाँ परिभाषाको खाँचो छ है, नयाँ परिभाषाको। अब त्यहाँभित्र बस्दै बस्दै खाना खाँदा खाँदै तपाईँको चाहिँ डोजर चलेको, इँटा झरेर खुट्टाउन लागेको भन्ने खालको रिपोर्टिङ पनि हिजो त्यहाँ आउँदैछ। त्यस्तो किसिमले होइन हामी अगाडि बढ्न हुँदैन, पाइँदैन। कानुन भन्ने कुरा सधैँभरि एउटै रहँदैन। हिजो राणाकालको कानुन अर्कै थियो, राजतन्त्रमा अर्को कानुन थियो, पञ्चायतकालमा अर्को कानुन थियो है, अहिले अर्को कानुन छ। कानुन भनेको परिवर्तन हुँदै जानुपर्छ। जनताको सेवा सुविधा, बाँच्न पाउने अधिकार है, स्वतन्त्रताको अधिकार अनुरूप परिवर्तन हुँदै जाने। आज म हेर्न त्यो हिजो म त्यो सदनमा जाँदाखेरि हाम्रो प्रचण्डजीलाई देखेँ है, कस्तो कस्तो लाग्यो है। सानो थिएँ म त, उहाँले के अरे प्रचण्डको नाम सुन्दाखेरि गाउँमा के माओवादी यस्तो फुच्चे थिएँ म त, केटाकेटी थिएँ, बाबु समानको मान्छे है। उहाँ मात्रै आउनुभयो, अरू आउनु सक्नु भएन। त्यसले गर्दाखेरि समयले मान्छेले कहाँ कहाँ पुऱ्याउँछ है। म सानो फुच्चे थिएँ क्या, त्यो माओवादी प्रचण्ड प्रचण्ड भनेको खोइ को हो, के यस्तो भन्नेहरू सुनिन्थ्यो। हिजो प्रचण्डकै आउने सामुन्ने होइन आइपुगेछु म। त्यसले गर्दाखेरि सधैँभरि एकनासको हुँदैन समय। राम्रो काम गऱ्यौँ भनेदेखि त्योभन्दा माथि पनि जान सकिन्छ, होइन भने फेरि नजान पनि सकिन्छ। त्यसले गर्दाखेरि समय अनुकूल होइन हामीले चाहिँ परिस्थिति अनुकूल, जनताको भावना, चाहना र आवश्यकता अनुकूल आफूलाई बदल्न सक्नुपर्छ। होइन भने मान्छे पनि देखा परिँदैन, कानुन पनि देखा पर्दैन, परिवर्तन हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि सुकुम्बासी बस्तीलाई हेर्ने दृष्टिकोण, सुकुम्बासी भन्ने कुरालाई बुझ्ने अर्थ र परिभाषा र त्यो अन्तर्गतका हाम्रो धारणा, यी सारा कुरालाई अब चेन्ज गर्नु है। गरिबको पनि होला नि त यो देश त, होइन? त्यो सार्वजनिक जग्गा थियो रहेछ त, थाहा रहेछ त, अनि घर किन बनाउनु दिएको?
है। घर बनाउँदा त त्यहाँनिर 10 लाख रुपियाँ, 15 लाख रुपियाँ, 20 लाख रुपियाँ लाग्यो मेरो भनेर रुइराखेको देखाएको। अब सुरुमा चाहिँ तार घेरा पार घेरा नगर्ने, अनि 15-20 वर्ष पहिलादेखि तपाईँको घर बनाएर बस्ती बसिरहेको बेलामा चाहिँ अहिले चाहिँ खोजेर ट्याङ्की चाहिँ डोजर हाल्ने भनेको त्यो पीडित मान्छेहरू पनि नेपाली नागरिक नै होला होइन र? नेपाली नागरिकलाई यो देशमा बस्न पाउने अधिकार छ कि छैन? घाँस बाँस कपास भनेको हाम्रो मौलिक हक हो। त्यसले गर्दाखेरि विचार गर्नु पर्यो। यो कुरा हामी उठाउँछौँ, उठिसकेको छौँ। र आगामी दिनहरू पुनर्वास गर्नु पर्यो नि त। एउटा मान्छेलाई कुर्सीबाट निस्कि त भनेर त सारेर निकाल्नु हुँदैन। उसलाई निकाल्ने हो भने कहाँ बस्ने हो त? अर्को कुनै पुनर्वासको व्यवस्थापन गरेर मात्रै सरकारले त्यो खालको काम गर्नुपर्छ भन्ने कुरा र त्यो खालको मेन्टालिटी, त्यो खालको तपाईँको चाहिँ के अरे साइकोलोजी, त्यो खालको चाहिँ नीति तथा कार्यक्रम लिएर अगाडि बढ्छ श्रम। मान्छेलाई व्यवस्थापन गर्ने हो, विस्थापन गर्ने होइन भन्ने कुरा हो। र यसरी मैले यहाँ अलिक लामो गएँ त्यो कुरामा। हामीले श्रम संस्कृतिले गर्ने काम भनेको चाहिँ जहिले पनि होइन विकास गर्ने हो। के हो विकास भनेको? हामी फेरि फाल्टै तरिकाले बुझ्छौँ, अरूले बुझ्नुपर्छ, बुझ्ने खालको बुझ्नुपर्छ भन्ने मात्रै लाग्दैन। म फाल्टै विचारको मान्छे हो, अरूले मान्छेले जे भन्दा पनि हुन्छ। त्यसले गर्दा मैले हाम्रो पार्टीको सिद्धान्तै हकवाद भनेको, त्यसको पनि व्याख्या विश्लेषण गरिराख्नुहुन्छ भनिरहेको। के हो विकास भनेको भन्दाखेरि विकास भनेको वृद्धि मात्रै होइन, वृद्धि र व्यवस्थापन, growth plus management equals to development. वृद्धिलाई मात्रै विकास भन्न मिल्दैन, व्यवस्थापन पनि हुनु पर्यो नि, होइन? त्यसलाई विकास भन्छ। त्यसले गर्दाखेरि वृद्धि र व्यवस्थापन दुइटै कुरा हामीले गरेर अगाडि बढ्नु जानुपर्छ। सरकारले म त्यसतर्फ पनि घचघचाउनेछु, हामी घचघचाउनेछौँ र यो मिडिया मार्फत पनि उहाँहरूले सिक्नुपर्छ। अहिले त मान्छेले भन्नै पर्छ भन्ने छैन, सानो सङ्केतले बुझ्नुपर्छ, इसारा काफी छ, हुनुपर्छ। अब नयाँ सरकार बनिराखेको छ, नयाँ सरकारबाट थुप्रै कुराको अपेक्षा छ। म सम्पूर्ण श्रमदाता, सम्पूर्ण श्रम संस्कृतिमा जोडिनुभएका महानुभावहरू, हाम्रो सदस्यज्यूहरूलाई भन्न चाहन्छु, पूर्वदेखि पश्चिम देशैभरि अब तपाईँहरूले श्रमदानको अभियान, चेतना जागरण र खबरदारीको अभियान अगाडि बढाएर निडर भएर यो देश परिवर्तन गर्नको लागि धेरै योजनाहरू छन्। 11 वर्षदेखि पेन्डिङ, 12 वर्षदेखि पेन्डिङ, सानो जग लगाएको छ, त्यसपछि बिर्सेर गएको छ। बाटाहरू असरल्लै छोडिएका छन्, भवनहरू असरल्लै छोडिएका छन्, बनाउँदै गरेको भवन फेरि पानीले भिजेर भत्किरहेको अवस्था छ, रडहरू खिया लागेर चुहिन आँटेको अवस्था छ है। उद्योगहरू बन्द भएर तपाईँको चाहिँ त्यो तपाईँको भवनहरू जीर्ण भएर ढल्ने अवस्था छ। ती सारा कुराहरू तर्फ सरकारलाई हामी ध्यानाकर्षण गराउँछौँ है। यो चाहिँ केपी ओलीले शिलान्यास गरेको हो, त्यसले गर्दा म चाहिँ गर्दिनँ, यो त शेरबहादुर देउवाले गरे हो, त्यसले गर्दा गर्दिनँ, म त नयाँमा लाग्छु भन्ने किसिमले यो सरकार अगाडि जानु हुँदैन। हामी त्यसरी जानु छुट्टिँदैन। जे भए पनि जसले गरे पनि सरकार भन्नेको होइन अविच्छिन्न उत्तराधिकारीवाला संस्था निकाय हो होइन। पूर्ववर्ती सरकारले सुरु गरेका अलपत्रै परेका 8 वर्ष, 9 वर्ष, 10 वर्षदेखि अलपत्रै परेका विकासका योजनाहरूलाई पुरा गर्नुपर्छ। नयाँ नयाँ कुरा मात्रै शिलान्यास गरेर अगाडि बढ्ने, अनि पुराना चाहिँ तपाईँको चाहिँ करोडौँ रुपियाँ अगाडि खर्च भइसकेको।